गन्तीको पुस्तक 14 अध्यायको 1 पददेखि 15 अध्यायको 16 पद। तब सम्पूर्ण समुदायले आफ्नो स्वर उचाली उचाली चिच्यायो अनि मानिसहरू त्यस रातभरि रोए। अनि सबै इजरायलीहरूले मोशा र हारूनको विरोधमा गनगन गरे अनि सारा समुदायले उनीहरूलाई भन्यो, हामी मिश्र देशमै मरेका भए अथवा यस उजाड स्थानमै मरेका भए कति असल हुन्थ्यो। अनि परमप्रभुले हामीलाई यस देशमा किन तरबारद्वारा मारिनका निम्ति ल्याउँदै हुनुहुन्छ र हाम्रा पत्नीहरू र हाम्रा बालबच्चाहरू लुटको माल बन्नेछन्? के मिश्रमै फर्किनु हाम्रा निम्ति असल होइन र? अनि तिनीहरूले एकअर्कालाई भने, आओ हामी एक अगुवा बनाऔँ र मिश्रमा फर्कौँ। तब मोशा र हारून इजरायलीहरूको समुदायको सारा सभाको सामु भुइँसम्म घोप्टो परे। अनि नुनका छोरा यहोशू र यपुन्नेका छोरा कालेबले, जो त्यस देशको जासुसी गर्नेहरू मध्येका थिए, आफ्ना लुगा च्याते। अनि उनीहरूले इजरायलीहरूको सारा समुदायलाई भने, जुन देशमा हामी त्यसको जासुसी गर्न घुमफिर गर्यौं त्यो अत्यन्तै उत्तम देश हो। यदि परमप्रभु हामीसँग प्रसन्न हुनुहुन्छ भने उहाँले हामीलाई त्यस देशमा पुर्याउनु हुने नै छ र त्यो हामीलाई दिनुहुने नै छ, त्यो देश जहाँ दुध र मह बग्छन्। केवल परमप्रभुको विरोधमा तिमीहरूले विद्रोह नगर, न त त्यस देशका मानिसहरूसँग डराओ, किनकि तिनीहरू हाम्रा निम्ति रोटी हुन्। तिनीहरूको सुरक्षा तिनीहरूबाट हटिसकेको छ अनि परमप्रभु हाम्रा साथमा हुनुहुन्छ, तिनीहरूसँग नडराओ। तर सारा समुदायले यिनीहरूलाई ढुङ्गाले हानौ भनी भन्यो। तब सबै इजरायलीहरूको सामु भेट हुने पालमा परमप्रभुको महिमा देखा पर्यो। अनि परमप्रभुले मोशालाई भन्नुभयो, कहिलेसम्म यी मानिसहरूले मलाई तुच्छ ठान्छन्? अनि मैले यिनीहरूको बीचमा गरेका सबै चिन्हहरू हुँदाहुँदै पनि कहिलेसम्म यिनीहरूले मलाई विश्वास गर्दैनन्? म यिनीहरूलाई महामारीले मार्नेछु र यिनीहरूबाट यिनीहरूको अधिकारको भाग खोस्नेछु, अनि तिमीबाट म यिनीहरूभन्दा ठूलो र शक्तिशाली जाति बनाउनेछु। तब मोशाले परमप्रभुलाई भने, तब मिश्रीहरूले यो कुरा सुन्नेछन्, किनकि तिनीहरूको बीचबाट तपाईँले यी मानिसहरूलाई आफ्नो सामर्थ्यद्वारा निकालेर ल्याउनुभयो। अनि तिनीहरूले यो कुरा यस देशका बासिन्दाहरूलाई भन्नेछन्, किनकि तपाईँ परमप्रभु यी मानिसहरूको बीचमा हुनुहुन्छ। तपाईँ परमप्रभु आमुने सामुन्ने देखा पर्नुहुन्छ अनि तपाईँको बादल उनीहरूमाथि खडा रहन्छ। अनि तपाईँ दिउँसो बादलको खाँबामा र राति आगोको खाँबामा भई उनीहरूको अघि अघि जानुहुन्छ भनी तिनीहरूले सुनेका छन्। अब यदि तपाईँले यी मानिसहरूलाई एउटा मानिसलाई झैँ गरी मार्नुभयो भने तपाईँको कीर्ति सुन्ने जातिहरूले यसो भन्नेछन्, परमप्रभुले ती मानिसहरूलाई त्यस देशभित्र ल्याइ पुर्याउन सक्नु भएन जसको विषयमा उहाँले तिनीहरूसित शपथ खानुभएको थियो। यसै कारण उहाँले तिनीहरूलाई उजाड स्थानमा मार्नुभयो। अनि अब म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले यसो भन्नुभए अनुसार मेरा प्रभुको सामर्थ्य महान होस्। परमप्रभु रिसाउनमा ढिलो र अति करुणामय हुनुहुन्छ, अधर्म र अपराध क्षमा गर्नुहुने, तर दोषीलाई कुनै रीतिले निर्दोष नठहर्याउनुहुने। पुर्खाहरूले गरेको अधर्मका निम्ति तेस्रो र चौथो पुस्तासम्म तिनीहरूका सन्तानहरूलाई दण्ड दिनुहुने हुनुहुन्छ। म तपाईँलाई बिन्ती गर्दछु, तपाईँको करुणाको महानता अनुसार र जसरी तपाईँले मिश्र देशदेखि अहिलेसम्म यी मानिसहरूलाई क्षमा गर्नुभएको छ, त्यसरी नै यी मानिसहरूको अधर्म क्षमा गर्नुहोस्। तब परमप्रभुले भन्नुभयो, तिम्रो वचन अनुसार मैले क्षमा गरेको छु, तर मेरो जीवनको शपथ, निश्चय सारा पृथ्वी परमप्रभुको महिमाले भरपूर हुनेछ। किनभने यी सबै मानिसहरू जसले मेरो महिमा र मेरा यी चिन्हहरू देखेका छन्, जुन चिन्हहरू मैले मिश्रमा र उजाड स्थानमा गरेँ, र पनि यी 10 पल्ट मलाई जाँचेका छन् र मेरो कुरा मानेका छैनन्, तिनीहरूले निश्चय त्यो देश देख्न पाउने छैनन् नै जसको विषयमा मैले तिनीहरूका पिता पुर्खाहरूसित शपथ खाएको थिएँ। मलाई तुच्छ ठान्नेहरूमध्ये एउटाले पनि त्यो देख्न पाउने छैन। तर मेरो दास कालेब चाहिँ उससँग अर्कै आत्मा छ र उसले मलाई पुरा रीतिले पछ्याएको छ। यसैले जुन देशमा ऊ गएको थियो त्यस देशमा म उसलाई पुर्याउनेछु र उसको वंश त्यस देशको अधिकारी हुनेछ। तर अमालेकीहरू र कनानीहरू बेसीमा बस्छन्। भोलि तिमीहरू फर्क र लाल समुद्रको बाटो भएर उजाड स्थानभित्र पस। अनि परमप्रभुले मोशा र हारूनलाई यसो भन्नुभयो, तिम्रो विरोधमा गनगन गर्ने यस दुष्ट समुदायलाई म कहिलेसम्म सहूँ? मैले इजरायलीहरूका गनगनहरू सुनेको छु जुन गनगनहरू तिनीहरूले मेरो विरोधमा गरेका छन्, तिनीहरूलाई भन, परमप्रभु भन्नुहुन्छ, मेरो जीवनको शपथ, निश्चय जसरी तिमीहरूले मेरा कानमा भनेका छौ त्यसरी नै म तिमीहरूका निम्ति गर्नेछु। अनि तिमीहरूको सम्पूर्ण सङ्ख्या अनुसार तिमीहरूमध्ये गन्ती गरिएकाहरू सबै, अर्थात् 20 वर्ष र त्यसभन्दा माथिकाहरू जसले मेरो विरोधमा गनगन गरेका छौ, तिमीहरूका लासहरू यही उजाड स्थानमा पडिरहनेछन्। यपुन्नेको छोरा कालेब र नुनका छोरा यहोशू बाहेक तिमीहरूले निश्चय त्यस देशमा जान पाउने छैनौ नै, जसको विषयमा म तिमीहरूलाई त्यसमा बसाल्नेछु भनी मैले शपथ खाएको थिएँ। तर तिमीहरूका बालबच्चाहरूलाई चाहिँ म त्यहाँ पुर्याउनेछु, जसको विषयमा यिनीहरू लुटको माल बन्नेछन् भनी तिमीहरूले भनेका थियौ। तिनीहरूले नै त्यस देशलाई पहिचान गर्नेछन् जुन देशलाई तिमीहरूले तुच्छ ठानेका छौ। तर तिमीहरू चाहिँ तिमीहरूका लासहरू यही उजाड स्थानमा पडिरहनेछन्। अनि तिमीहरूका छोराछोरीहरू चाहिँ 40 वर्षसम्म, जबसम्म तिमीहरूका लासहरू उजाड स्थानमा नष्ट हुँदैनन् तबसम्म उजाड स्थानमा घुमी हिँड्नेछन् र तिमीहरूका वेश्याकर्महरूको फल भोग्नेछन्। तिमीहरूले त्यस देशको जासुसी गरेका दिनहरू अनुसार, अर्थात् 40 दिन, दिनको एक वर्षको हिसाबले 40 वर्ष तिमीहरूले आफ्ना अधर्महरूको फल भोग्नेछौ र मेरो विरोध चाहिँ के हो सो तिमीहरूले जान्नेछौ। म परमप्रभुले भनेको छु, मेरो विरोधमा भेला भएको यस सम्पूर्ण दुष्ट समुदायलाई निश्चय म यो कुरा गर्नेछु। यही उजाड स्थानमा तिनीहरू नाश हुनेछन् र यहीँ तिनीहरू मर्नेछन्। अनि ती मानिसहरू जसलाई मोशाले त्यस देशको जासुसी गर्न पठाए, जो फर्के र त्यस देशको विषयमा खराब खबर फैलाएर सारा समुदायलाई मोशाको विरोधमा गनगन गर्न लगाए, तिनै मानिसहरू जसले त्यस देशको विषयमा खराब खबर फैलाए परमप्रभुकै सामु महामारीले मरे। तर नुनका छोरा यहोशू र यपुन्नेको छोरा कालेब चाहिँ, जो त्यस देशको जासुसी गर्नेहरू मध्येकै थिए, बाँचिरहे। अनि मोशाले यी कुराहरू सबै इजरायलीहरूलाई भने। तब मानिसहरूले ठूलो विलाप गरे। अनि तिनीहरू एका बिहानै उठे र यसो भन्दै पहाडको टाकुरामा चढे, हेर, हामी यहाँ छौँ र माथि परमप्रभुले प्रतिज्ञा गर्नुभएको ठाउँमा जानेछौँ, किनकि हामीले पाप गरेका छौँ। तर मोशाले भने, अब किन तिमीहरू परमप्रभुको आज्ञा भङ्ग गर्दछौ? यो सफल हुने छैन। माथि नजाओ, किनकि परमप्रभु तिमीहरूको बीचमा हुनुहुन्न, नत्र तिमीहरूले आफ्ना शत्रुहरूको सामु हार्नेछौ। किनकि तिमीहरूको सामु अमालेकीहरू र कनानीहरू छन्, अनि तिमीहरू तरबारद्वारा ढालिनेछौ, किनकि तिमीहरू परमप्रभुको पछि लाग्नदेखि फर्केका छौ। यसकारण परमप्रभु तिमीहरूको साथमा हुनुहुने छैन। तर तिनीहरू जिद्दी गरेर त्यस पहाडको टाकुरामा चढे। तर परमप्रभुको बाचाको सन्दुक र मोशा चाहिँ छाउनीको बीचबाट हटेनन्। तब त्यस पहाडमा बस्ने अमालेकीहरू र कनानीहरू आइलागे, तिनीहरूलाई हिर्काए र होर्मासम्म तिनीहरूलाई मार्दै आए। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, इजरायलीहरूसँग कुरा गर र तिनीहरूलाई भन, जब तिमीहरू आफ्नो बसोबास गर्ने देशमा पुग्छौ, जुन देश म तिमीहरूलाई दिन्छु, अनि जब परमप्रभुका निम्ति मिठो बास्ना हुनलाई गाईबस्तु वा भेडा बाख्राबाट परमप्रभुलाई आगोद्वारा चढाइने बलि चढाउँछौ, चाहे त्यो होम बलि होस्, भाकल पूरा गर्नलाई चढाइएको बलि, स्वेच्छादान वा तिमीहरूका तोकिएका चाडहरूमा चढाइने बलि होस्, तब परमप्रभुलाई आफ्नो भेटी चढाउनेले अन्न बलिका निम्ति हिनको 1/4 तेलसँग मिसिएको एपाको 10औं भाग मैदा ल्याओस्। अनि एक एक पाठाका निम्ति तिमीले होम बलि वा बलिको साथमा अर्घ बलिको रूपमा हिनको 1/4 दाखमद्य तयार पार्नु। अथवा एउटा भेडाका निम्ति तिमीले अन्न बलिका निम्ति हिनको 1/3 तेलसँग मिसिएको एपाको 10 भागका 2 भाग मैदा तयार पार्नु। अनि परमप्रभुका निम्ति मिठो बास्ना हुनलाई अर्घ बलिका निम्ति तिमीले हिनको 1/3 दाखमद्य चढाउनु। अनि जब परमप्रभुका निम्ति तिमीले होम बलि, भाकल पूरा गर्न चढाइने बलि वा मेल बलिको रूपमा एउटा बहर तयार पार्छौ, उसले त्यस बहरको साथमा अन्न बलिका निम्ति आधा हिन तेलसँग मिसिएको एपाको 10 भागको 3 भाग मैदा ल्याओस्। अनि परमप्रभुका निम्ति मिठो बास्ना दिने आगोद्वारा चढाइने बलिको रूपमा तिमीले अर्घ बलिका निम्ति आधा हिन दाखमद्य ल्याउनु। हरेक बहर, हरेक भेडा, हरेक भेडाको पाठो वा हरेक बाख्राको पाठोका निम्ति यस्तै गरियोस्।
तिमीले तयार पारेका बलि पशुहरूको सङ्ख्या अनुसार तिनीहरूको गन्ती अनुसार तिमीले एक एकका निम्ति त्यस्तै गर्नु। परमप्रभुका निम्ति मिठो बास्ना दिने आगोद्वारा चढाइने बलि चढाउँदा स्वदेशीहरू सबैले यही रीतिले यी कुराहरू गरून्। अनि कोही परदेशी तिमीहरूसँग बसोबास गर्छ वा तिमीहरूका पुस्तौँ पुस्तामा तिमीहरूको बीचमा बस्ने जो कोही छ, यदि त्यसले परमप्रभुका निम्ति मिठो बास्ना दिने आगोद्वारा चढाइने बलि चढाउन चाहन्छ भने तिमीहरूले जस्तो गर्दछौ त्यसले त्यस्तै गरोस्। तिमी समुदायका र तिमीहरूको बीचमा बसोबास गर्ने परदेशीका निम्ति एउटै विधि, तिमीहरूका पुस्तौँ पुस्तासम्म सदा रहिरहने एउटै विधि हुनेछ। जस्ता तिमीहरू त्यस्तै परदेशी परमप्रभुको सामु मानिन्छ। तिमीहरू र तिमीहरूको बीचमा बसोबास गर्ने परदेशीका निम्ति एउटै व्यवस्था र एउटै नियम हुनेछ। मर्कुसको पुस्तक 14 अध्यायको 53 देखि 72 पद। अनि तिनीहरूले येशूलाई महापुजारी कहाँ लगे। अनि उनी कहाँ सबै मुख्य पुजारीहरू, बुढा प्रधानहरू र शास्त्रीहरू भेला भएका थिए। अनि पत्रुस महापुजारीको चोकसम्मै टाढा टाढाबाट उहाँलाई पछ्याउँदै गए। अनि तिनी नोकरहरूसँग बसिरहेका र आगो तापिरहेका थिए। अनि मुख्य पुजारीहरू र सम्पूर्ण महासभाले येशूलाई मार्नका निम्ति उहाँको विरोधमा साक्षी खोजे, तर एउटै पनि पाएनन्, किनकि धेरैले उहाँको विरोधमा झुटा गवाही दिए, तर तिनीहरूका गवाही एकै भएनन्। अनि कतिले उठेर यसो भन्दै उहाँको विरोधमा झुटा गवाही दिए, हामीले यसलाई यसो भन्दै गरेको सुन्यौँ, म हातले बनाएको यो मन्दिर भत्काउनेछु र 3 दिनमा म अर्को बिना हातले बनिएको खडा गर्नेछु। तर यसरी पनि तिनीहरूको गवाही एकै भएन। अनि बीचमा उभिएर महापुजारीले येशूलाई यसो भन्दै प्रश्न गरे, के तँ केही पनि जवाफ दिँदैनस्? यिनीहरूले तेरो विरोधमा दिएको गवाही के हो? तर उहाँ चुपै लाग्नुभयो र केही जवाफ दिनु भएन। फेरि महापुजारीले उहाँलाई प्रश्न गरे र उहाँलाई भने, के तँ परमधन्यका पुत्र ख्रीष्ट होस्? अनि येशूले भन्नुभयो, म हुँ। अनि तपाईँहरूले मानिसका पुत्रलाई सामर्थ्यको दाहिने हातपट्टि बसिरहेका र आकाशका बादलहरूमा आइरहेका देख्नुहुनेछ। तब महापुजारीले आफ्ना लुगाहरू च्यातेर भने, अब उसो हामीलाई साक्षीहरूको के खाँचो पर्यो र? तिमीहरूले ईश्वर निन्दा त सुनिहालेका छौ, तिमीहरूको राय के हो? अनि तिनीहरू सबैले उहाँलाई मृत्युदण्डको योग्य ठहराए। अनि कतिले उहाँलाई थुक्न, उहाँको अनुहार छोप्न र उहाँलाई मुक्का लगाउन थाले। अनि उहाँलाई ऐ भविष्यवाणी गर भन्न लागे। अनि नोकरहरूले उहाँलाई थप्पड लगाए। अनि पत्रुस तल चोकमा हुँदा महापुजारीका नोकर्नीहरूमध्ये एउटी त्यहाँ आई। अनि पत्रुसलाई आगो तापिरहेका देखेर त्यसले तिनलाई हेरेर भनी, अनि तिमी पनि नासरतका येशूको साथमा थियौ। तर तिनले यसो भन्दै इन्कार गरे, तिमीले के भन्दैछौ म जान्दिन, बुझ्दिन पनि। अनि तिनी बाहिर दलानमा निस्के र भाले बास्यो। अनि फेरि एउटी नोकर्नीले तिनलाई देखेर नजिकैमा उभिएकाहरूलाई भन्न लागि, यो तिनीहरूमध्ये एक हो। अनि तिनले फेरि इन्कार गरे। अनि केही समयपछि ती नजिकैमा उभिनेहरूले पत्रुसलाई फेरि भने, तिमी पक्कै पनि तिनीहरूमध्ये एक हौ, किनकि तिमी गालिली हौ, तिम्रो बोली नै त्यस्तो छ। तर तिनले यसो भन्दै सराप्न र शपथ खान थाले, जुन मानिसको विषयमा तिमीहरू कुरा गर्दछौ उसलाई म चिन्दै चिन्दिन। अनि दोस्रो पल्ट भाले बास्यो। अनि येशूले तिनलाई भन्नुभएको वचन पत्रुसले सम्झना गरे, भाले दुईपल्ट बास्नुभन्दा पहिले तिमीले मलाई तीनचोटि इन्कार गर्नेछौ। अनि त्यो कुरा सोचेर तिनी रोए। भजनसंग्रहको पुस्तक 53 अध्यायको 1 देखि 6 पद। मूर्खले आफ्नो मनमा भनेको छ, परमेश्वर छैन। तिनीहरू भ्रष्ट छन् र तिनीहरूले घिनलाग्दा अधर्म गरेका छन्। असल गर्ने कोही छैन, बुझ्ने कोही छ कि? परमेश्वरलाई खोज्ने कोही छ कि? सो हेर्न परमेश्वरले स्वर्गबाट मानिसका सन्तानहरूमाथि नजर लगाउनुभयो। तिनीहरू सबै पछि हटेका छन्, तिनीहरू सबै एकसाथ फोहोरी भएका छन्। असल गर्ने कोही छैन, अह, एउटै पनि छैन। के कुकर्म गर्नेहरूसँग ज्ञान छैन र? जसले रोटी खाए झैँ मेरा जनहरूलाई निल्छन्, तिनीहरूले परमेश्वरलाई पुकारेका छैनन्। जहाँ केही डर नै थिएन, त्यहीँ तिनीहरू ठूलो डरमा परे, किनकि जो तिम्रो विरोधमा छाउनी हालेर बसेको थियो त्यसका हड्डीहरू परमेश्वरले छरपष्ट पारिदिनु भएको छ। तिमीले तिनीहरूलाई शर्ममा पारेका छौ, किनकि परमेश्वरले तिनीहरूलाई तुच्छ ठान्नु भएको छ। आहा, इजरायलको उद्धार सियोनबाट आए त! जब परमेश्वरले आफ्ना जनहरूलाई कैदबाट फर्काएर ल्याउनुहुन्छ, तब याकुब रमाउनेछ र इजरायल आनन्दित हुनेछ। हितोपदेशको पुस्तक 11 अध्यायको 4 पद। क्रोधको दिनमा धन सम्पत्तिले केही फाइदा दिँदैन, तर धार्मिकताले मृत्युदेखि छुटाउँछ।